नमस्कार। र आज यो गोर्खा जनमुक्ति मोर्चा केन्द्र कार्यालयमा हामी डिटिपिएलयुद्वारा यो प्रेस कन्फरेन्स गर्नुको मूल कारण चाहिँ के छ भने, हिजो मात्रै हामी सुकिया पोखरी सिमानाको कम्युनिटी हलमा दार्जिलिङ तराई डुवर्स लेबर प्लान्टेसन युनियनको सेन्ट्रल कमिटीको सभा गरेको थियौँ र त्यो सभामा चियाबारीहरूको विभिन्न समस्या विषय, मिनिमम वेज, प्रजापट्टा, बन्सल कम्पनीमा अहिले हाम्रो श्रमिकहरूले भोग्दै गरेको जुन चाहिँ समस्याहरू, पिएफ ग्रेजुटीदेखि लिएर 105 दिनको जुन चाहिँ अन्य विभागहरूले पैसा पाइसक्दा पनि आज श्रमिकहरूले नपाएको विषयहरूमा धेरै कुराहरूको हामी बातचित भयो। साथसाथै धोत्रे कलेज भेली पेसोक 3वटा डिभिजन 2580 श्रमिकहरूले त्यहाँ काम गर्छ, लेबरहरूले, र उहाँहरूको विषयमा पनि, यो बगानको विषयमा पनि धेरै चर्चा भयो। र विशेष गरेर त्यहाँको चाहिँ के चर्चा भयो भन्दाखेरि, हामीले धेरै दिन अगाडिदेखि पिएफ अफिसलाई, इएलसी, जिटिए, आइटिए सबै जग्गा सम्बन्धित विभागहरू, टी गार्डनको सम्बन्धित विभागहरू जति पनि छन् त्यो विभागहरूमा हामीले धरना प्रदर्शनहरू गरेर पिएफ अफिसमा हामी दुई दुईपल्टसम्म पनि डेपुटेसन दिइसके पश्चात पिएफ अफिसले त्यहाँको जुन चाहिँ श्रमिकहरू छ उहाँहरूको लागि उहाँहरूले जम्मा गरेको पिएफको पैसा तपाईँहरूले बिडिओलाई साइन गराउनुहोस्, फर्म भरेर त्यो साइन गरिसकेपछि तपाईँहरूलाई हामी त्यो त्यहाँको 2580 श्रमिकहरूको पैसा हामी छोडिदिन्छौँ, हामी दिन्छौँ भनेर हामीसँग बातचित भइसके पश्चात आज कतिजनाको पाउँदै पनि छ। तर यसमा दुःखलाग्दो कुरा चाहिँ के छ भने, कुनै पनि पार्टी, कुनै पनि सङ्गठन हामी किन गर्छौँ भनेदेखि, सङ्गठन किन गर्छौँ भनेदेखि चाहिँ श्रमिकको दुःख सुख के छ, श्रमिकको लागि चाहिँ हामी काम गर्नुपर्छ। र यहाँबाट म सम्पूर्ण ट्रेड युनियनको साथीहरूलाई आह्वान गर्छु, पार्टीको साथीहरूलाई, र त्यहाँको श्रमिकहरू एकदमै भुक्तभोगी, उहाँहरू 58 वर्षसम्म त्यो कमानमा पानी, हावा, बतास लड्दै पड्दै, खाइ नखाई, खुन पसिना एक गरेर आज उहाँहरूले त्यो पिएफ जम्मा गरेको पैसा हो। र यो जम्मा गरेको पिएफको पैसा आज उहाँहरूले जम्मै पनि पाउँदैन, उहाँले एडभान्सको रूपमा मात्रै पाउँछ। 1 लाख छ भने उहाँले 25,000, 30,000 त्यस्तो प्रकारले पाउँछ। त्यसमा हाम्रो जति पनि अहिले काम गरिदिनु हुँदैछ र उहाँहरूलाई म आह्वान गर्छु, तपाईँहरूले श्रमिककोबाट चाहिँ कसैले पनि पैसा नउठाइदिने। अनि सम्पूर्ण 2580 श्रमिकहरूलाई नै म यहाँबाट आह्वान गर्छु, दाजुभाइ दिदीबहिनीलाई, तपाईँहरूले पनि कसैलाई 1 रुपियाँ पैसा पनि नदिनुहोस्। र फर्मको जति पनि तपाईँले फर्म पाएको छैन भने तपाईँले हाम्रो नम्बरहरू छ, तपाईँले हामीसँग फोन गर्नुहोस्, सम्पर्क गर्नुहोस्। र कसैले पनि पैसा नउठाइदिने। अनि कसैले उठाएको चाल पाए हामी सेन्ट्रल कमिटी पार्टीसँग पनि बातचित भएको छ, अनि ट्रेड युनियन सेन्ट्रल कमिटीमा पनि बातचित भएको छ, उहाँहरूमाथि हामी कानुनी कारवाही पनि गर्छौँ। किनभने यो श्रमिक जसले चाहिँ आज आशा गरेर बसेको छ केही गरिदिन्छ कि भनेर उहाँकोबाट पैसालाई एकदमै खेलाइ चाहिँ सम्झिनु भएन नि त। जुन प्रकारका आज श्रमिकहरू अब 58 वर्ष पुगेर ऊ रिटायर हुँदैछ भनेपछि उसको 2 वर्ष 3 वर्षमा उसको कागजपत्रै ठिक हुँदैन, उसको पिएफ पनि पाउँदैन, उसले समय ग्रेजुटी पनि पाउँदैन, किनभने एकाउन्ट खोल्नु सक्दैन उसको। अब भनेपछि आज त्यहाँ त यताबाट पनि मारा खायो, उताबाट पनि मारा, चारैपट्टिबाट अब श्रमिकले मात्रै मारा खाने। यो सबै कुराहरूलाई लिएर हामी सरसल्लाह भएको छ। यो सोमबारदेखि उता हामी धोत्रे कलेज भेली, पेसोक, समरिक पानी, तुङसुङ, धोत्रिया, बालासन जति जग्गा पनि छ, फर्म जति पनि पिएफ अफिसबाट हामी लिन्छौँ र त्यो फर्म जेरक्स पनि हामी आफै गरेर हामी प्रत्येक कमान कमानको श्रमिकको घरमा पुऱ्याउँछौँ। त्यति मात्रै नगरेर उहाँहरूलाई सबै फर्म सम भराएर हामी त्यो कागज लिएर हामी बिडिओकोमा लिएर साइन गराएर हामी पिएफ अफिसमा पनि हामी बुझाइदिन्छौँ। यो पैसा खाने प्रथा बन्द हुनुपर्छ। यो श्रमिकलाई शोषण गर्न बन्द गर्नुपर्छ हौ। अब जुलुसमा उनीहरूलाई ल्याउनु, थाना घेरामा उनीहरूलाई ल्याउनु, बाटोमा उनीहरूलाई ल्याउनु, डिएम अफिस घेर्नु उनीहरूलाई ल्याउनु, आज पैसा उनीहरू खानु, यो चाहिँ बन्द हुनुपर्छ।
भनेपछि त्यो के अरे मेनली यो जुन चाहिँ पिएफको पैसा जसले पाउँदैछ नि अहिले, उनीहरूको पिएफबाट चाहिँ के अरे काटेर उनीहरूले सम अमाउन्ट चाहिँ राख्दैछ, माने ट्रेड युनियनकैहरू हो।
हजुर,
तपाईँको के अरे त्यो जुन चाहिँ इन्टेन्सन, माने जसलाई भन्नुहुँदैछ कुन चाहिँ पार्टीको हुनसक्छ?
जुनै पनि पार्टीको, आज म यहाँ पार्टीको नाम गर्दिनँ, कुनै पनि पार्टी होस्,
यदि गोजमुमोभित्रकै ट्रेड युनियनको नेताहरूले पनि त्यसो गर्दैछ भने
उहाँहरूले जसले पनि, मैले भने त न आफ्नो पार्टी होस् कि अर्काको पार्टी होस्, श्रमिक श्रमिक हो नि त। श्रमिकको लागि हामी काम गर्छौँ भने ट्रेड युनियन गरेको, श्रमिकको सेवा गर्नुपर्छ। श्रमिकले पनि हामीलाई भोट हाल्छ, जुलुसमा आउँछ, सबै कुरो हामीले जे जे भन्छौँ त्यो कुरा मान्छ भनेपछि हाम्रो कर्तव्य हो उहाँहरूलाई परेको खण्डमा हामीले सघाउ पुऱ्याउनुपर्छ नि त।
भनेपछि
त्यसले गर्दामा कुनै पनि पार्टी होस्, चाहे हाम्रो पार्टी होस् चाहे अर्कोको पार्टी होस्, हामीले चाल पाएको खण्डमा उहाँहरूमाथि हामी कानुनी कारवाही गर्छौँ।
यो जुन चाहिँ पिएफको पैसा जुन चाहिँ जहाँ पाउँदैछ अहिले, यो पेसो, धोत्रे र कलेज भ्याली यो तिनवटा टी गार्डन, हजुर, माने त्यसको सब डिभिजनहरू यो जुन चाहिँ अचल अघोषित रूपमा जुन चाहिँ बन्द रहेको छ त्यो टी गार्डनमा चाहिँ जो रिटायर्ड भएकोहरूले पाउँदैछ कि यो पिएफ कसले पाउँदैछ?
कलेज भेली, तुङसुङ, सम्लिङ पनि तिनवटा, हजुर तिनवटा होइन, यो जम्मैले नै, जम्मै जति पनि छ श्रमिकहरू उहाँहरूले बुझाउनु भएको पिएफ आफ्नो काटेको पैसा हो नि, त्यो जहिले पनि पाउनुपर्छ उहाँहरूले।
सबैले।
त्यो कारणले गर्दामा आज साइनिङ अथोरिटी अब एमएलएले गर्दा पनि हुन्छ, बिडिओले गर्दा पनि हुन्छ भनेर उहाँहरूले भनिसकेपछि हामीले बिडिओलाई नै साइनिङ अथोरिटी गराएर आज बिडिओले साइन गरेको फर्म यहाँ आइसकेपछि चाहिँ उहाँहरूको नाममा पैसा जान्छ। तर कतिवटामा चाहिँ के हुँदैछ भने आधारको लिङ्क नभएको कारणले ब्याङ्क एकाउन्ट खोल्नु सकेको छैन हाम्रो श्रमिकहरूले। त्यो कारणले गर्दामा अब संशोधन गर्नु जाँदाखेरि पनि अब 1 वर्ष 1.5 वर्ष लाग्दैछ नि त। अब 60 58 वर्षको 60 कति त पैसै नपाइकन अब हाम्रो श्रमिकको मृत्यु हुन्छ। अब 58 वर्षसम्म काम गर्छ किन भन्दा पिएफको आशामा, ग्रेजुटीको आशामा, पेन्सनको आशामा हो नि त। र त्यो कारणले गर्दामा अनि जति पनि बन्सल कम्पनीको विषयलाई लिएर पनि अस्ति हाम्रो खरसाङमा मिटिङ भयो, 14वटा गार्डनकोमा 7वटा गार्डन उतापट्टि यतापट्टि 7वटा, र जुन चाहिँ मिटिङमा त्यहाँनिर बन्सल कम्पनीको 318 जनालाई ग्रेजुटी राखेको छ अहिले। हेर्नुहोस्, ग्रेजुटी राखेपछि त उसको खर्च तलब बन्द भयो नि त कमानबाट। बन्द भइसकेपछि उहाँहरूले दोकानमा गएर भन्छ कि ग्रेजुटी आएर पिएफ आएर हामी दिन्छौँ, हामीलाई रासन पानी दिँदै गर्नु भन्छ। अब 100 दिन पुग्यो श्रमिकहरूले, अब त्यो दोकानले रासन दिन्छ? दिँदैन त। अब 100 दिन पुग्यो, उसले पिएफ पनि पाएको छैन। अब यता पिएफ बुझाएकै छैन बन्सल कम्पनीले, यता ग्रेजुटी दिएकै छैन भने अब त्यो श्रमिकले के खाने त? अनि यस्तो अवस्था भइरहेछ। र त्यो कारणले अस्ति खरसाङमा मिटिङ भयो र दार्जिलिङमा पनि अब हामी चाँडोभन्दा चाँडो यो अगस्त 10 तारिकभित्रमा ट्राइपार्टाइट मिटिङ हामी एलसीमा बोलाउनुपर्छ भनेको छ हामीले यो विषयलाई लिएर। किनभने यो श्रमिकलाई जुन प्रकारको आज मालिकले शोषण गर्दैछ नि, यति डरलाग्दो शोषण गर्दै देख्नुहुँदैछ तपाईँहरूले, यति साह्रो डरलाग्दो थिचोमिचो गरिरहेछ। अनि आज 70% टी गार्डनमा बस्छौँ हामी, 70% आज श्रमिकहरू। आज यो श्रमिकहरूले नै सरकार बनाउँछ, यही श्रमिकको भोटले आज विभिन्न प्रकारको पञ्चायतदेखि लिएर माथिसम्मको तहसम्म आज हामीले सबै काम कुरोमा आउँछौँ भनेदेखिलाई आज यो श्रमिकहरूको लागि हामीले केही गरिदिनुपर्छ। मैले बारम्बार भन्छु, चुनावमा चाहिँ गाडी घरको दैलोमा आउँछ नि कमानमा, चुनाव सकेपछि पनि आउनु पऱ्यो नि त। चुनाव सकेपछि पनि याद गर्नु पऱ्यो नि त कमानको मान्छेलाई। चुनावको बेलामा मात्रै सबैले यो दिन्छु र त्यो दिन्छु कि चुनावको बेलामा चाहिँ जातिको, माटोको, प्रजापट्टाको, मिनिमम वेजको आमा को कसले चाहिँ बोलेन तपाईँहरूले देख्नुभयो त। अहिले पनि हेर्नुहोस् त, चुनाव अगाडि आमा कुन चाहिँ पार्टीले चाहिँ बोलेको छैन 105 दिनको खोज दिन्छु, प्रजापट्टा दिलाउँछु, मिनिमम वेज गरिदिन्छु भनेर सबै। तर अब हारोस् कि जितोस् कि जोसुकै होस् न बोल्नु पऱ्यो नि त। अनि जसले जितेर गयो उहाँले त झन् गोर्खालाई ल्याइहाल्छु भनेको छ। र दिल्लीमा अर्कै पार्टी बिजेपीको, बङ्गालमा अर्कै पार्टी हुँदैन। दिल्लीले जे बोल्यो बङ्गालले त्यही मान्छ र बङ्गालको प्रभारी प्रेसिडेन्टले जे बोल्दैछ त्यही हुन्छ बिजेपीको चाहिँ। त्यसले गर्दामा यहाँ बेसी बिजेपीको साथीहरूले पनि हावा मिठाई खुवाउनु हुँदैन। जसरी श्रमिकलाई लट्टाएर पहिला पनि 10 वर्ष जितेको यहाँबाट, फेरि योपालि पनि हामीलाई हावा मिठाई खुवाएको रहेछ भन्ने हामीले बुझेर अब हुँदैन रहेछ यहाँनिर चाहिँ केही पनि गर्नु नसक्ने भयो। अब हामीले भनिसकेपछि जे पनि हुन्छ जिटिएको मार्फत पश्चिम बङ्गाल सरकारको म्याटर हो यो मिनिमम वेजेस, प्रजापट्टा, जति पनि श्रमिकहरूको कुराहरू छ त्यो विषयहरूलाई लिएर चाहिँ बङ्गाल सरकारसँगै कुरा गर्नुपर्ने रहेछ भनिसकेपछि हामी बुझ्यौँ। त्यो कारणले गर्दा आज हामी जिटिएसँग हातेमालो गर्नुको लागि नै आज हामी गोर्खा जनमुक्ति मोर्चामा सामेल भएर आएको हो। अनि मिनिमम वेजको कुरा गर्दैछ हाम्रो सांसद राजु विष्टज्यूले, तपाईँले गर्नुभएको कुरा चाहिँ कुन चाहिँ हो? तपाईँले केन्द्र सरकारको एक्टको कुरा गर्नुहुँदैछ कि बङ्गाल सरकारको, त्यो पनि खुलस्त गर्नुपर्छ।
यदि तपाईँले केन्द्रको गर्नुहुन्छ भने तपाईँ संसदभित्र तपाईँले बिल पारित गरेर ल्याउनुहोस् न, तब पो हामी मान्छौँ त, तब पो हामी मान्छौँ त तपाईँहरूलाई। त्यो कारणले गर्दामा जुन प्रकारले आज तपाईँहरूले यहाँनिर पहाडमा रहेको क्षेत्रीय पार्टीहरूलाई निल्ने जुन चाहिँ एउटा सपना देख्नुहुँदैछ, त्यो सपना तपाईँहरूको सपनै रहनेछ। किनभने तपाईँहरूले जुन चाहिँ काम गर्छु भने भन्नुभएको थियो नि त, इलेक्सन अगाडि जुन जुन वक्तव्य दिनुभएको थियो, हामीलाई सँगसँगै हिँडाएर जुन प्रकारले हामीलाई लानुभयो, आज त्यो कुनै पनि कुराहरू तपाईँबाट नहुने रहेछ। त्यो कारणले गर्दामा तपाईँहरूलाई जुन प्रकारले बाचा गर्नुभएको छ, त्यो आज बाचा तपाईँले पुरा गर्नुपर्छ। तपाईँहरू मेम्बरसिप गरिरहनु पर्दैन त। तपाईँले एमपी माग्नुभएको थियो, एमपी जिताइदिउँ, एमएलए माग्नु थियो, एमएलए पनि जितेर गयो त। अब काम पो गर्नुपर्ने हो त। कहाँको अब तपाईँ ब्लक बनाउने, अञ्चल बनाउने कुराहरू गर्नुहुँदैछ तपाईँहरूले? कहाँको मेम्बरसिप 2 लाखको कुराहरू गर्नुहुँदैछ? कहिले 2 लाख मेम्बरसिप बनाएर कहिले बङ्गालमा तपाईँको सत्ता आउनु, कहिले हामीले सुख पाउनु, त्यो त हुँदैन नि त। त्यस्तो त अब जहिले तहिले कमाने टोकरी मात्रै बोक्नु, भोट मात्रै हाल्नु, जुलुसमा मात्रै हामी। त्यो कारणले गर्दामा सम्पूर्ण कमानमा बस्ने 87वटा चियाबारीको श्रमिकलाई पनि म यहाँबाट आह्वान गर्छु, तपाईँहरू पनि यथार्थमा जिउनु सिक्नुपर्छ। अब यथार्थमा अब हामी बस्नुपर्छ। अब हामीलाई के समस्या, अब भोकै भइसक्यो, नाङ्गै भइसक्यो, हामी केही त छैन हाम्रो, केही पाउँछ हामीले? अब खर्च तलबमा के छ? अब त्यो काम गरेको पैसा पनि दिँदैन भनेदेखि आज हामी कुन अवस्थामा छौँ, कुन चाहिँ अवस्थामा पुगिसकेको छौँ हामी? आज पहिरो जान्छ, एउटा तारपोलिनधरि पाउँदैनौँ हामीले। आज गाडी हिँड्ने बाटो सडकहरू हेर्नुहोस् त कुन अवस्थामा छ हाम्रो, चुडिएर जम्मै गयो, खोइ सांसदहरू घुमेको, खोइ एमएलएहरू आएको। त्यो कारणले गर्दामा जे पनि हुन्छ जिटिएको मार्फत नै हुने रहेछ। त्यो कारणले गर्दामा म सम्पूर्ण 87वटा चियाबारी बस्ने श्रमिक दाजुभाइ, दिदीबहिनी, आमा बाबा जो पनि हुनुहुन्छ, आउनुहोस्, हातेमालो गर्नुहोस् हामीसँग, हामीलाई सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस्। पर्जापट्टाको लागि, मिनिमम वेजको लागि हामी अगाडि बढेको हुन्छौँ। 105 दिनको लागि पनि हिजो हाम्रो मिटिङमा पनि हिजो कुरा भयो, सेन्ट्रल कमिटीमा पनि हिजो ट्रेड युनियनमा। अनि हामी जिटिए चेयरम्यानसँग, पार्टी अध्यक्ष विनय तामाङज्यूसँग पनि हाम्रो बातचित भएको छ र त्यो राज्य सरकारसँग कुराकानी पनि उहाँहरूले पनि गर्नुहुँदैछ, जिटिएको मार्फत पनि गर्नुहुँदैछ। त्यसले गर्दामा हामी पनि यो कुरामा लागि परेको छौँ। तपाईँहरूलाई हामी आश्वासन भन्दैनौँ, यो हामी तपाईँहरूलाई हामी यो के अरे जुन प्रकारले आज पार्टीले काम गर्दैछ, जुन प्रकारले पार्टीको शीर्षस्थ नेतृत्वहरू आज कलकत्ता जानुभएको छ, उहाँहरू बातचित गरेर फर्केर आइसकेपछि हामी तपाईँहरूलाई फेरि कतिवटा कुराहरू बताउनेछौँ। र जुन प्रकारको मैले अघि भनेको छु, धोत्रे कलेज भ्याली चियाबारीको 3वटा डिभिजनमा 2580 लेबरहरूले काम गर्छ र ऊ श्रमिकहरूले जुन चाहिँ पाउँदै गरेको पिएफको पैसा जुन चाहिँ आउँदैछ अहिले एडभान्समा, त्यसको लागि चाहिँ कसैले पनि 1 रुपियाँ पैसा पनि नउठाइदिने। अनि फर्म जति पनि जे छ सोमबारदेखि स्वयं म आफै आएर हाम्रो युनिटको भाइहरूलाई पनि भेट्छु, स्वयं इन्डिभिजुअल लेबरहरूलाई पनि भेटेर म आफै फर्म त्यहाँ डिस्ट्रिब्युसन गरिदिएको हुन्छु। साथसाथै उहाँहरूलाई त्यो फर्मसँग के के बुझाउनु पर्ने हो त्यो जम्मै कुरो जानकारी गरेर 2 दिन 3 दिन बादमा फेरि पनि म फर्केर गएर त्यो कागजपत्रहरू ल्याएर ब्लक अफिसमा बुझाएर सही गराएर, बिडिओको सही गराएर हामी पिएफ अफिसमा जम्मा गर्ने काम पनि हामी जिम्मा लिएको हुन्छौँ। किनभने ट्रेड युनियनको हाम्रो धर्म पो हो त हौ यो काम गर्नुपर्ने। र त्यो कारणले गर्दामा 1 रुपियाँ पैसा कसैले माग्दैछ भने त्यसको रिपोर्ट हामीलाई तपाईँहरूले दिनुपर्छ। धन्यवाद।